उज्ज्वल, के छ हालखबर?
ठिक छ दाइ।
के गरिँदैछ अचेल?
अहिले त एउटा व्यवसाय छ, दाइलाई थाहा नै छ। अर्को भनेको बिहानको सिफ्ट चाहिँ पढाउन थालेको छु आजकल।
कस्तो जाँगर चल्छ है।
के गर्नु दाइ, चलाउनै पर्यो, युवा भएपछि चलाउनु पर्यो नि दाइ।
एकदम राम्रो।
दाइहरूको युवा जस्तो देखिन्छ।
यो व्यवसाय चाहिँ कफी व्यवसाय, नमो कफी।
हजुर दाइ, नमो कफी।
अहिले हामीले भर्खर यहाँ नमो कफी खाँदै पनि छौँ, एकदम मिठो टेस्ट छ।
हो।
अरू साथीहरूले पनि खानु पऱ्यो भने लुबु आउनु पऱ्यो होइन त?
लुबु आउनु पर्यो, लुबु आउनु पर्यो वा सिन्चाइटी आउनु पर्यो।
ए यो अनि अन्त कहाँ कहाँ पाउँछ यो?
यो चाहिँ हामीले अहिले चाहिँ हाम्रै वेबसाइटबाट दिइरहेछौँ, पर्सनल्ली कल गर्ने। अरू अब व्यावसायिक रूपमा चाहिँ अब रुचाउने मान्छेले आफै खोज्दै आउनु हुँदो रहेछ। सो हामीले यहाँ यहाँ छ भनेर चाहिँ भनेको छैनौँ, त्यही लुबु एउटा क्याफे भयो त्यसमै मात्र छ।
यहाँ चाहिँ प्रत्यक्ष खान पाइयो।
पाइयो।
अनि मान्छेले म घरमा लगेर किनेर खान्छु भन्यो भने कि वेबसाइट कि
वेबसाइट कि दराज एप, दराज एपमा पनि छ।
दराजले पनि छ। अहिले हाम्रो कुनै सुपर मार्केटमा छैन।
छैन।
यो नमो कफीको कन्सेप्ट चाहिँ कहाँबाट आएछ चाहिँ? यो कसरी कफी सुरु गरियो?
यस्तो भयो दाइ, यो चाहिँ लाइक ब्याचलर्स पढ्दा पढ्दै बुवा सरकारी कर्मचारी, बुवाले रेडियो बिहान बिहान सधैँ सुनिराख्ने, अनि बुवाको त्यो रेडियोमा एकचोटि कृषि समथिङ कृषिको कार्यक्रम आइरहेको थियो, त्यसमा चाहिँ कफीको चाहिँ प्रचुर सम्भावना छ भन्ने एउटा शब्दले चाहिँ मलाई नेपालमा केही गर्नुपर्छ क्या हो कफीमा भन्ने त्यो सोच आइसकेपछि चाहिँ 2017देखि चाहिँ म अब कफीमै गर्छु, म विदेश चाहिँ जान्न, कफी खेती गरौँ अनि केही हुन्छ कि भन्ने सोच आयो। त्यसपछि टिम सिम बनाउने काम गरियो अनि 2019बाट त्यो चाहिँ रेगुलरली सुरु गरियो।
यो कफीको त अब थुप्रै नामहरू छ, नेस्क्याफे छ, के के छ, के के छ होइन। नमो चाहिँ कसरी आयो यो नाम?
यो नमो नमो भन्ने बित्तिकै संस्कृत भाषामा नमस्ते होइन। अब यो नमो नमो चाहिँ नेपालीलाई नेपाली अर्ग्यानिटी चिनाउने वेमा चाहिँ हामीले मेरो साथीहरूसँग डिस्कस गरेर प्लानिङहरू गरेर नेपाली अर्ग्यानिटी नै खुवाउनु छ, नेपालीलाई नेपाली कफी नै खुवाउनु छ भने why not Namo. Namo भन्ने शब्द नै एउटा मान्छेलाई चाहिँ ब्लेसिङ दिने शब्द हो भने नमो किन नराख्ने भनेर चाहिँ हामीले त्यो नमोको लोगो बनायौँ। अब त्यो लोगोमा पनि हाम्रो त्यो जुन लोगो छ त्यो लोगोमा पनि हाम्रो थरी थरीका कुराहरू बुझ्न सकिन्छ। हरियो छ नमो, नमस्ते गरेको नमो छ। अब त्यसभित्र चारवटा बेरिज राखेका छौँ हामीले। त्यो चारवटा बेरिज भनेर चाहिँ हामी चारजना पार्टनर छौँ जो चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर लागेको हो र
अच्छा, कति राम्रो। चारजना पार्टनरको सिम्बोलाइज त्यो चारवटा पेरिसले गर्छ।
बेरिज। हजुर, नमस्ते।
अनि नमस्ते हामी सबैलाई ग्रिटिङ गरिरहेका छौँ भन्ने
हजुर, अनि हरियो रङ चाहिँ अर्ग्यानिटी, अर्ग्यानिक।
अर्ग्यानिटीको लागि।
हजुर,
ओके। अनि यो उमेरको मान्छे होइन, अब विदेशमा जाउँ, पैसा कमाउँ, उतै सेटल हौँ, उतै घरजम गरौँ भन्ने उमेरमा यो कसरी यो इन्टरप्रेनरसिप गरौँ, नेपालमै गरौँ भन्ने चाहिँ कसरी त्यस्तो भावना आयो? कहिलेकाहीँ यसो छोडिदिउँ सबै कुरा, विदेशतिर जाउँ जस्तो लाग्दैन?
अनि कहिलेकाहीँ त हुन्छ दाइ, किनभने नेपालको अहिलेको यो इकोनोमिक कन्डिसनहरू बुझिराख्दाखेरि होइन किन गरिरहेको छु भन्ने त आउँछ। अब आउँछ भन्दैमा आफ्नो देश छोडेर जाने त सोच्नु भएन, गर्न त पर्यो। आफ्नै देशमा केही गरे पो, गर्दै नगरिकन विदेश जानु लाई चाहिँ अब अर्कै वेमा लिन सकिन्छ भने आफ्नै देशमा गर्दा गर्दै भएन भनेको अर्को कुरा आउँछ। गर्दैछौँ नि त, भइरहेको पनि छ, हुँदै पनि छ, सिक्दै जाने हो, सिक्ने प्रोसेसमै चलिरहेछ।
यो अहिले त युवाहरूमा नि देशभित्र गर्नेहरू त गरिरहेका छन् होइन, बाहिर बस्नेहरू चाहिँ केही भएन केही भएन केही भएन भन्छन् नि, के बनायो होला?
होइन, यस्तो छ दाइ, अब यसलाई नेगेटिभ वेमा भन्दा नि पोजिटिभ वेमा सोच्नुपर्छ भन्छु म चाहिँ। किनभने नेपालमा प्रचुर सम्भावना छ होइन। नेपाली कति नेपाली त कृषिमै लाग्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भनेर जोस सागरका साथ अघि बढिरहेछ। त्यसको लागि सरकारले पनि केही हिसाबले सहयोग पनि गरिरहेछ होइन।
विदेशै गएर केही हुन्छ भन्नु र आफ्नै देशमा गर्नुपर्छ भन्नुमा चाहिँ फरक पर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले चाहिँ आफ्नै देशमा चाहिँ कृषि खेती गरौँ भनिन्छ नि, नेपाललाई चाहिँ कृषि क्षेत्रमा चाहिँ एकदमै अब्बल ठानिन्छ भने जस्तै कृषिमै लागियो, कृषिमै गर्दाखेरि नेपालमै केही हुन्छ भन्ने सबैले सोच्नुपर्छ र सोच बदलियो, पोजिटिभ सोचहरू आयो भने नेपालमै गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सोच आएको हो।
म चाहिँ कस्तो देख्छु भने नि, जस्तो नेपालमा युवाहरूले राम्रो काम गरिरहेको छ, खास गरी कृषिमा अहिले नयाँ पुस्ताको राम्रो उपस्थिति देखिन्छ होइन। अनि यहाँ पनि केही पनि गर्न नसक्ने, फ्रस्ट्रेट हुने, अनि बाहिर जाने, अनि बाहिर पनि भने जस्तो काम पनि गर्न नसक्ने होइन, फ्रस्ट्रेट हुने, अनि त्यो सबै कुराको दोष चाहिँ आफ्नै देशलाई लगाउने क्या, यो देश खत्तम छ होइन, यहाँका नेता खत्तम छन्, यहाँको सिस्टम खत्तम छ भनेर आफ्नै देशलाई चाहिँ बाहिर बसेर बदनाम गर्नेहरूको एउटा जमात छ। तर त्यसो भन्दा चाहिँ फेरि बाहिर बसेर राम्रो काम गर्ने धेरै नेपालीहरू छन् जसले होइन युएनमा काम गरेका छन्, अमेरिकामा काम गरेका छन्, कतिपय हाम्रा नेपाली वैज्ञानिकहरू अहिले नासामा पनि काम गरिरहेका छन् होइन, उदाहरणीय काम गरेका छन्। थुप्रै जर्मनमा, अस्ट्रेलियामा पनि राम्रो राम्रो पोस्टमा काम गरेर बस्ने नेपालीहरू पनि धेरै छन् होइन।
हुनुहुन्छ क्यानाडामा पनि सफ्टवेयर इन्जिनियरहरू।
कति राम्रो काम गरिरहनु भएको छ उहाँहरूले। पठाएको रेमिटेन्सले नेपालको अर्थतन्त्रमा त्यसले ठुलो टेवा पनि पुर्याइराखेको छ। त्यो साथ त्यो बाहिर बसेर त्यसरी राम्रो काम गर्ने साथीहरूलाई त हामीले नमस्कार गर्नुपर्छ। तर यता पनि केही गर्न नसक्ने फ्रस्ट्रेट हुने, बाहिर पनि जाने फ्रस्ट्रेट हुने, अनि सम्पूर्ण दोष चाहिँ आफ्नो देशलाई, सिस्टमलाई होइन, नेताहरूलाई गाली गरेर त्यो मलाई लाग्छ के भने त्यो केही काम नभएपछि 24 घन्टा फेसबुकमा बस्ने र उहाँहरूको कामै गाली गर्ने जस्तो भएको छ, त्यस्तो देखिन्छ। त्यस्ता युवाहरूलाई चाहिँ के भन्न मन लाग्छ?
अब त्यसको लागि चाहिँ म प्यासेन्स नै चाहिन्छ। नेपालमा गर्न प्यासेन्स भएन, धैर्यता भएन भने चाहिँ हुँदैन दाइ। आजको भोलि नै सबै कुरा चाहिन्छ भनेर खोजेर पाइने देश पनि होइन हाम्रो, होइन। त्यसको लागि चाहिँ हामीले धैर्यवान भएर कृषि क्षेत्रमा होस् वा अरू कुनै क्षेत्रमा लाग्नु छ भने धैर्य भएर त्यसलाई चाहिँ सिक्दै स्टेप बाई स्टेप अगाडि बढ्दै, सिक्दै स्टेप बाई स्टेप अगाडि बढ्दै जाने हो भने चाहिँ नेपालमा प्रचुर सम्भावना छ। विदेश गइराख्न पनि परेन, विदेशबाट कसैलाई गाली गर्न पनि परेन, होइन।
परेन।
अब होइन, अब आज गऱ्यो भोलि नै खोजेर म आजलाई नै चाहिन्छ, आज गर्ने बित्तिकै भोलि नै चाहिन्छ भन्ने सोच बनाएर गर्नुभयो भने चाहिँ हुँदैन पनि, त्यो तपाईँको सस्टेनेबल पनि हुँदैन। अनि भएन भनेर विदेश गएर अनि सिस्टमलाई गाली गर्नेदेखि हरेक कुरा निस्किन्छ होला। अब हाम्रो सिस्टममा केही कमी कमजोरी होला, तर त्यो कमी कमजोरीलाई चाहिँ हामीले पोजिटिभ वेमा कसरी हेर्ने भन्ने तरिका चाहिँ मलाई चाहिँ धैर्यता जस्तो लाग्छ। त्यो धैर्यता भन्ने शब्द बुझ्नलाई पनि मैले धेरै समय लगाएँ, 30-31 वर्ष लागिसक्यो। मेरो परिवारका मेरा बुवा मम्मी मेरा दाइले सिकाइदिएको धैर्यता भन्ने शब्दलाई नै एज अ मेन्टरसिपको रूपमा लिएर चाहिँ अघि बढिरहेको।
कस्तो राम्रो कुरा, ठिक कुरा। अब हाम्रा खेतबारीहरू बाँझै छन्, हाम्रा डाँडापाखाहरू बाँझै छन् होइन। हाम्रा डाँडापाखाहरूमा चाहिँ अमूल्य जडीबुटीदेखि लिएर होइन, अब पहाडी भेगमा चाहिँ फलफुल खेतीदेखि लिएर धेरै कुराहरू गर्न सकिने सम्भावना छ। तर बाहिर विदेशमा गएर चाहिँ रोइकराई गरिरहेका नेपाली साथीहरू चाहिँ बरु नेपालमै आएर होइन हाम्रै आफ्नै माटोमा सिञ्चन गरेदेखि हुन्थ्यो, त्यस्तो लाग्छ नि है हामीलाई।
लाग्छ लाग्छ,
त्यो गरे त हामीले बाहिर बसेर त्यो फ्रस्ट्रेसनमा आएर होइन, डिप्रेसनमा आएर गाली पनि गरिराख्नु पर्दैन थियो होला है।
पर्दैन पर्दैन।
त्यो एउटा राम्रो कुरा। अब एकातिर यो व्यवसाय छ, अर्कोतिर पढाइ पनि छ, आफू पनि पढ्दै पढाउँदै पनि गरेको जस्तो पनि देख्छु म। अहिले के गरिँदैछ त्यो चाहिँ यो बाहेक?
अहिले चाहिँ म एमफिल पीएचडी त्रिभुवन युनिभर्सिटीको डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजीबाट चाहिँ एमफिल पीएचडी गर्दैछु। त्यो सँगसँगै एन्थ्रोपोलोजी भन्ने बित्तिकै दाई हामी सँगै पढेको मास्टर्स होइन, हामी दाई मेरो मेन्टर पनि हो। अब म एमफिल पिएचडीको थ्योरिटिकल एक्जामहरू पास गरेर अहिले थेसिसहरूको काम गरिरहेको छु। त्यो सँगसँगै बिहान चाहिँ म त्रिटन इन्टरनेसनल कलेजमा बिएसडब्लु फ्याकल्टिजहरूलाई चाहिँ पढाउँछु।
कति राम्रो होइन। जे होस्, काम गर्ने मान्छेको लागि कामको त कुनै कमी छैन नि होइन।
छैन छैन भाइ,
पढ्न पनि भ्याइएको छ, पढाउनु पनि भ्याइएको छ, यतातिर व्यवसाय पनि गरिएको छ होइन। अझ मलाई लाग्छ यो कफी आफै उत्पादन गर्ने होला।
हजुर हजुर दाइ, यो हामीले चाहिँ ललितपुर र मकवानपुरको बोर्डर, तर हाम्रो चाहिँ मकवानपुर भेग छुने भएर मकवानपुरको बकैया वडा नम्बर 10 चम्थली भन्ने ठाउँमा चाहिँ हामीले 50 रोपनी जग्गामा चाहिँ कफी खेती गरिरहेछौँ अहिले।
यो कुन ठाउँमा अहिले उत्पादन हुन्छ? त्यो पर्याप्त छ कि अझै बढाउने प्लान छ कि?
बढाउने प्लान त छ, किनभने नेपालमा चाहिँ तपाईँको कफी पिउने मान्छेहरू बढ्दै हुनुहुन्छ होइन। मैले 2017मा त्यो न्युज सुन्दाखेरि चाहिँ नेपालमा चाहिँ पिउने मान्छे चाहिँ 1500 टनभन्दा बेसी चाहिँ नेपालमा उत्पादन गर्नुपर्छ, तर नेपालमा चाहिँ 800 भन्दा बेसी चाहिँ 800 टनभन्दा बेसी चाहिँ उत्पादनै हुँदैन भन्नुहुन्थ्यो होइन। सो त्यो 50 रोपनीले केही हदसम्म सहयोग त गर्ला, तर नेपाललाई चाहिने अनुसारको चाहिँ छैन। सो हाम्रो प्लान चाहिँ 5 वर्ष स्टेप बाई, मैले अघि भनेको थिएँ नि, प्यासेन्स चाहिन्छ, धैर्यता चाहिन्छ। हामी 5 वर्षको अन्तरालमा चाहिँ सिक्दै थियौँ, सिकिरहेको थियौँ। अब सिक्यौँ, कति कुरा जान्यौँ, अझै सिक्दैछौँ पनि। अब 5 वर्षपछि चाहिँ हामी यसलाई एक्सपान्ड गर्ने प्लानिङ अनुसार चलिरहेछौँ।
अहिले यो 50 रोपनीमा चाहिँ कति जति बोटहरू त्यहाँ छन्?
हामीले 50 रोपनीमा 5500, खास रोपनीमा चाहिँ तपाईँको 100वटा बिरुवा भन्छ होइन, म्याक्सिमम् 100वटा बिरुवा भन्छ। हामीले चाहिँ 5500वटा बिरुवा चाहिँ लिएर आएर रोपेर सुरु गरे।
सुरु गरेको?
हजुर,
अब यसलाई हामीले अझै बढाउँदै जाँदाखेरि यो धेरै हुन्छ।
धेरै हुन्छ।
यसको खास हावापानीको कुरा गर्न खोजेको मैले, यसको खास स्पेसल हावापानी यस्तै खालको अथवा जमिन यो खालको चाहिन्छ भन्ने हुन्छ कि के हुन्छ?
यस्तो छ, जमिन, नेपालको जमिन सधैँ उर्वर हुन्छ भने जस्तो अब अहिलेको क्लाइमेट चेन्ज को कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति प्रब्लमहरू आउन सक्छ। तर नेपालको अल्टिट्युडको कारणले चाहिँ नेपालको 600देखि तपाईँको 2100 मिटरसम्म चाहिँ कफी चाहिँ उत्पादन हुन्छ भन्ने चाहिँ छ। अनि त्यही आधारमा चाहिँ हामीले मकवानपुरको 1000 मिटरको उचाइमा गएर चाहिँ कफी, पहिला पनि कफी लगाइराख्नु भएको थियो, जसले चाहिँ हामीलाई कफी त्यो ल्यान्ड दिनुभयो, उहाँले कफी लगाइरहेको देख्यौँ, उहाँको कफीहरू राम्रो देखेको कारणले चाहिँ अनि त्यहाँ पनि कफी हुँदो रहेछ भन्ने लागेर चाहिँ अनि हामीले कफीहरू
नेपालमा कफीको लागि सबैभन्दा उर्वर ठाउँ चाहिँ गुल्मी भन्ने पनि छ होइन।
गुल्मी। हजुर,
गुल्मी बाहेक चाहिँ कहाँ कहाँ कफी उत्पादन हुन्छ अहिले?
गुल्मी बाहेक नेपालको तपाईँको 77 जिल्लामा तपाईँको 80देखि 75% ठाउँहरूमा चाहिँ कफी हुन्छ भनिन्छ। गुल्मी सँगसँगै थुलादोर्लुङ, ललितपुरको थुलादोर्लुङ, गुल्मी, काभ्रे, सिन्धुपाल्चोक होइन, अनि धादिङ जस्ता ठाउँहरूमा चाहिँ कफीहरू भइरहेको छ। अहिले कफीहरू त्यहाँबाट आएर खपत पनि भइरहेको छ।
भइरहेको छ। हाम्रो कफी को कुनै स्ट्यान्डर्डाइजेसन छ, जस्तो यसको क्वालिटीको मापदण्ड हामीले कहीँ त्यस्तो गराएको छ?
क्वालिटीको मापदण्ड नेपालको कफी हामीले ह्यान्ड पिकिङ नै गर्ने हो, पाक्छ ह्यान्ड पिकिङ गर्ने हो। त्यसलाई चाहिँ हजुर हातैले टिप्ने, हातैले टिपिसकेपछि अनि त्यसमा चाहिँ तपाईँको पानी, मल, जलदेखिका हरेक कुराहरूलाई हेरेर हामीले त्यसमा कफीलाई फाइनल प्रडक्ट सम्म ल्याउँदाखेरिको प्रोसेसहरूलाई हेर्ने हो भने नेपालको कफीलाई चाहिँ वर्ल्डको युनिक कफीको रूपमा हेर्छ।
हातैले टिप्ने।
सो नेपालको कफी नेपालमा मात्र होइन, विदेशमा पनि एकदमै रुचाइएको कफीको रूपमा मानिन्छ। सो हाम्रो कफीलाई चाहिँ हामी आफै नै कपिङ गर्छौँ, त्यसको अरोमादेखि त्यसमा बिटरनेस कति छ, कुन कफी राम्रो, कुन क्षेत्रको कफी राम्रो, त्यसमा सुगर प्रोसेसबाट, हनी प्रोसेसबाट गरेका छौँ कि होइन, ड्राई प्रोसेसबाट गरेका छौँ कि वा नेचुरल प्रोसेसबाट गरेका छौँ, त्यो तिनवटा प्रोसेसहरूलाई चाहिँ एक ठाउँमा लिएर आएर हामीले आफैले अफिसमा बसेर टेस्टिङहरू गरेर ल यो कफी चाहिँ हुँदो रहेछ है हाम्रो नेपाली मार्केटमा भन्ने भइसकेपछि चाहिँ अनि हामीले कफीलाई चाहिँ मार्केटमा ल्याउँछौँ।
मार्केटमा ल्याउँछ। यसको एउटा उत्पादनदेखि मार्केटमा आउँदासम्मको प्रोसेसहरू चाहिँ के के हुन्छ, अलिकति त्यो सिस्टमेटिक प्रोसेस भनौँ न।
यस्तो सिस्टमेटिक प्रोसेसको कुरा गरिराख्दाखेरि पहिला हामीले चाहिँ पहिला ल्यान्ड नै चुज गर्नु पऱ्यो होइन। ल्यान्ड चुज गरिसकेपछि हाम्रो चैत वैशाखको असारसम्म चाहिँ कफी रोप्नुपर्छ। त्यो रोप्नुभन्दा अगाडि चाहिँ हामीले एक एक फिटको ड्युरेसन मिलाएर एक एक फिटको खाल्डो, एक फिटको के भन्छ त्यो 1 बाई 1 को खाल्डो बनाएर चाहिँ राख्नु पर्यो, एक महिना तयार पार्नु पर्यो।
1 बाई 1 को खाल्डो,
त्यसपछि त्यसमा मल पनि, मल र माटो पहिला मिसाएर त्यसलाई चाहिँ तयारी पार्न पर्यो।
त्यसमा मलसल राखेर
त्यो जुन हामीले खाल्डो बनाएको छौँ त्यो खाल्डोमा हामीले आगो लगाउँछौँ, किनभने त्यसमा चाहिँ कुनै कीटाणुहरू छ कि होइन, गोबारोहरू छ कि भनेर चाहिँ त्यसमा आगो लगाउँछौँ। त्यसपछि चाहिँ अनि हामीले बिरुवा रोप्छौँ। बिरुवा रोपेको 3 देखि 4 वर्ष प्यासेन्स लेभल अहिले नै थाहा हुन्छ। 4 वर्ष नभइकन कफी राम्रोसँग आउँदैन, उत्पादन हुँदैन।
उत्पादनै हुँदैन।
सो हामीले 4 वर्ष कुर्नै पर्यो। 4 वर्षपछि बल्ल कफीमा फुल फुल्न थाल्छ। फुल फुलिसकेपछि हामीले त्यसमा फुल फुलेको केही समयपछि कफीहरू हरियो हुन्छ, हरियोपछि रातो हुन्छ, चेरीहरू, कफीको चेरी, रातो चेरीहरू फल्न थाल्छ।
त्यो दानाहरू
हजुर, रातो चेरी फल्छ। त्यो रातो चेरीमा पनि बोटमा चाहिँ हरियो पनि हुन्छ, अलिअलि रातो हुँदै गरेको पनि हुन्छ, रातै पनि हुन्छ। 3 सेक्सनमा टिप्छौँ फेरि हामीले। पहिलो सेक्सनमा रातो चेरी टिप्छौँ, हातैले टिप्छौँ, त्यसमा मेसिन युज गर्दैनौँ। स्पेसियालिटी कफीको लागि चाहिँ हामीले हातैले टिप्न पर्ने हुन्छ। रातो चेरी मात्र, सेलेक्टिभ रातो चेरी ह्यान्ड पिकिङ गरेर ल्याउँछौँ। त्यो ल्याइसकेपछि हामीले त्यसलाई चाहिँ पल्पिङ गर्छौँ। पल्पिङ भने चाहिँ जुन रातो चेरीको बोक्रा हुन्छ, त्यो रातो चेरी नै एउटा बोक्रा हुन्छ रातो, त्यो रातो बोक्रालाई निकाल्छौँ। त्यो निकालिसकेपछि हामीले फेरि त्यसलाई फर्मेन्ट गर्छौँ। फर्मेन्ट गरिसकेपछि त्यो जुन रातो चेरीको बोक्रा निकालिसकेपछि चिल्लोपना हुन्छ, त्यो चिल्लोपनालाई हामीले हटाउनको लागि चाहिँ फर्मेन्ट गर्छौँ। फर्मेन्ट गरेको 3 दिन, त्यसलाई चाहिँ 2 देखि 3 दिन लाग्छ। 3 दिनको प्रोसेसपछि फर्मेन्ट हुन्छ। फर्मेन्ट भएपछि त्यसको चिल्लोपना निस्किन्छ। त्यो चिल्लोपना निस्किसकेपछि त्यसलाई वास गर्छौँ। त्यो वास गर्दाखेरि पनि त्यो तैरिने कफीहरू चाहिँ ड्यामेज कफी हो भनेर हामी साइड लगाउँछौँ त्यसलाई। अनि त्यसपछि नतैरिएको कफीहरूलाई चाहिँ सुकाउँछौँ। त्यो सुकाएको कफीलाई फेरि पार्चमेन्ट हुन्छ। प्रोसेस लामो छ होइन। पार्चमेन्टलाई सुकाइसकेपछि 8-9 दिनको घाममा सुकाइसकेपछि त्यसको ह्युमिडिटी तपाईँको 11देखि 13%सम्मको ह्युमिडिटी अनुसार सुकिसकेपछि यो चाहिँ पर्फेक्ट कफी भयो। अब चाहिँ यसलाई अर्को प्रोसेसमा लाने भन्ने हामीलाई थाहा हुन्छ। त्यसपछि हामीले त्यसको हलिङ गर्छौँ। हलिङ भने चाहिँ हाम्रो धान चाहिँ हामीले धानको बोक्रा छुट्याएको जस्तो कफीको पार्चमेन्टलाई चाहिँ हलिङ गर्दाखेरि अझ त्यो अर्को बोक्रा हुन्छ, त्यो बोक्रालाई छुट्याउँछौँ। 100 केजी छ भने पल्पिङ गर्दाखेरि केही पर्सेन्ट झर्छ, त्यसपछि पार्चमेन्ट आउँछ, पार्चमेन्टलाई सुकाइसकेपछि 20% झर्छ, 20% हलिङ गरिसकेपछि त्यसपछि ग्रेडिङको काम गर्छौँ हामीले।
त्यो भनेको त 100 केजी हामीले रमा 100 केजी छ भने सबै प्रोसेस गर्दाखेरि 60-70 केजीमा आउँछ, 50 केजी।
हुँदैन दाइ, र रेड चेरी त हाम्रो 400 केजीको त 100 केजी चाहिँ हुन्छ पार्चमेन्ट होइन।
अच्छा,
अनि त्यो 400बाट निस्किएको 100 केजी पार्चमेन्टलाई अझ हामीले प्रोसेसिङ गर्दाखेरि त्यसको हलिङ गर्दाखेरि 20% निस्किन्छ, 20 to 22% निस्किन्छ। सो 22% निस्किसकेपछि ग्रिन बिन्स बल्ल निस्किन्छ। त्यो ग्रिन बिन्स निस्केपछि हामीले त्यसलाई ह्यान्ड्स, हजुर फेरि हुन्छ।
भनेको 100 केजीमा 80 केजीमा आयो, अब 80 केजीबाट फेरि
त्यसपछि हामीले ह्यान्ड सर्टिङ गर्छौँ, ग्रेडिङ गर्छौँ, एबिसी क्यारेक्टर निस्किन्छ, ठुलो दाना, बिचको दाना, त्यसपछि सानो, त्यो बिग्रेको दाना भनौँ होइन, एबिसी ग्रेडिङ हुन्छ।
एबिसी
त्यसपछि हामीले एबी वा ए ग्रेडको कफीलाई चाहिँ ह्यान्ड सर्टिङ गर्छौँ। बिग्रेको कालो छ वा सेतो छ कफी बिग्रेको छ भने त्यसलाई ह्यान्ड सर्टिङ गरेर निकाल्छौँ। त्यसपछि हामीले रोस्टिङ गर्छौँ। त्यो रोस्टिङ गर्दाखेरि अर्को 20% जान्छ, भनेको 60मा आयो।
भनेको 80बाट फेरि 60मा आयो।
सो 100 केजी हामीसँग पार्चमेन्ट छ भने त्यो घटेर आउँदाखेरि 60 केजी चाहिँ हामीसँग फाइनल प्रडक्ट निस्किन्छ।
400 केजीबाट 100 केजी, 100 केजीबाट 80, 60 भएर 60 केजीमा आउँछ।
100 केजी, 60, 60, 400 केजी रेड चेरीबाट हामीसँग 60 केजी फाइनल प्रडक्ट निस्किन्छ।
त्यसपछि त्यसलाई के गर्छौँ?
त्यसपछि हामीले त्यसलाई लेबलिङ, प्याकेजिङ, रोस्टिङ गरिसकेपछि हामीले लेबलिङ, प्याकेजिङ गर्छौँ अनि त्यसपछि त्यसलाई मार्केटमा पुऱ्याउँछौँ।
मार्केटमा पुऱ्याउँछौँ भनेको यो एउटा लामो प्रोसेसबाट
फ्रम फार्म टु कप भने जस्तै।
भनेको त्यति लामो प्रोसेस छ। अलिकति झन्झट त छ।
झन्झट छ,
मान्छे कति लाग्छन् यसमा काम गर्ने मान्छेहरू कति छन् अहिले?
गाह्रो छ दाइ अहिले। पहिला हामीले कफी खेती स्टार्ट गर्दाखेरि चाहिँ तपाईँको नमो कफीको लागि भनेर मल्चिङदेखि प्लान्टेसनको काम गर्दाखेरि हामीले दिनको 30देखि 35जना मान्छेलाई चाहिँ खटाउँथ्यौँ। अहिले त्यो 30-35जना मान्छे छैन भाइ। अहिले नेपालको प्रब्लम माइग्रेसन हो, त्यही भएर प्यासेन्स चाहिन्छ, प्यासेन्सै छैन मान्छेमा।
कामदार।
नेपालमै प्रचुर सम्भावना छ भन्ने देखाएको छैन वा बुझेको छैन वा बुझेर पनि बुझ पचाइएको छ, त्यो भन्न सकिन्न के हो होइन। तर अहिले चाहिँ हामीले हाम्रो फार्ममा चाहिँ एउटा परिवार राखेका छौँ, बुढाबुढी अनि उहाँको 3जना छोराछोरी राखेका छौँ। उहाँहरूलाई चाहिँ सक्दो सहयोग गरेर उहाँहरूलाई बस्ने व्यवस्थाहरू गरिदिएर हामीले अहिले उहाँहरूलाई चाहिँ प्रयोग गरेका छौँ। अर्को हामीसँगै हाम्रो फार्म नजिकको छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ हामीभन्दा अगाडि, हामी जन्मिनुभन्दा अगाडिदेखि कफी क्षेत्रमा लागिराख्नु भएको दिलकुमार घिमिरे भन्ने हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई पहिलो दिनदेखि अहिलेसम्म जसरी हुन्छ कफीलाई चाहिँ उहाँहरूको कफी चाहिँ जोगाइदिनुपर्छ, गरिदिनुपर्छ भनेर सहयोग गरिराख्नु भएको छ। हजुर,
अब यही कुरालाई नि अहिले हामीले जुन सबै कुराहरू ह्यान्ड पिकिङ गर्ने अथवा मेन पावर प्रत्यक्ष मान्छेले नै गर्ने काम गरिरहेका छौँ, यही चिजलाई चाहिँ हामीले आधुनिक प्रणालीबाट मेसिनबाट गर्न सकिन्छ कि सकिँदैन? के छ सम्भावना मेसिनबाट गर्ने?
सकिन्छ, त्यसलाई सकिन्छ, नसकिने होइन दाइ। ह्युज इन्डियादेखि ब्राजिल, कोलम्बिया जस्ता देशहरूमा त मेसिनबाट नै गर्ने हो, तर हाम्रो नेपालको स्पेसियालिटी कफी भन्ने बित्तिकै ह्यान्ड पिकिङमै आउँछ।
ओके।
त्यसको प्रोसेसिङ पिरियड वाइजको प्रोसेसिङ प्रोसेसहरूलाई नै हेरिन्छ। सो हामीले फोकस गर्ने हाम्रो नेपालको युनिक कफी चिनाउने नै हाम्रो कफीको प्रोसेसले थाहा पाउने हो। सो हामीले ह्यान्ड पिकिङबाटै सुरु गऱ्यो भने त्यसलाई चाहिँ अर्ग्यानिक स्पेसियालिटी कफी भन्न सक्यो। कमर्सियलाइज रूपमा मेसिनहरू युज गरेर गरियो भने त्यसमा चाहिँ अब कमर्सियल भन्ने बित्तिकै हामीलाई ह्युज प्रडक्सन चाहिन्छ। त्यो प्रडक्सनको लागि फेरि हामीले अर्को मलहरू युज गर्ला। हामीले त युज गर्ने त गाईको प्राङ्गारिक मल युज गर्छौँ नि त अर्ग्यानिकको लागि। अब हामीलाई ह्युज कमर्सियलाइज रूपमा हामी टेक्नोलोजी युज गरेर गर्ने भन्ने भयो भने हामीले फेरि त्यसमा अरू नै मलहरू युज गरिसकेपछि त्यसमा चाहिँ अर्ग्यानिटी भन्ने देखियो।
त्यो ह्युज कमर्सियल तरिकाले गरिएको कफीको मूल्य र हामीले हातबाट गरेको कफीको मूल्यमा फरक पनि छ?
अब नेपाली कन्टेक्समा अहिलेसम्म अब त्यो अर्ग्यानिक कफी कुन र इनअर्ग्यानिक कफी कुन भन्ने अझै पनि बुझिएको छैन। तर त्यसलाई बुझ्न सकियो भने चाहिँ कस्टिङमा चाहिँ एकदमै थाहा हुन्छ पनि, त्यो बुझ्ने पाटो पनि एकदमै गाह्रो पनि छ, बुझ्न गाह्रो पनि छ। थाहा भयो भने सस्तोमा पनि पाइन्छ। जस्तो इन्डियामा कफी प्रडक्सन हुन्छ भने उनीहरूले त ह्युज प्रडक्सन गराएको हुन्छ, कमर्सियलाइज प्रडक्सन गराएको हुन्छ। 2-3 वर्ष अगाडि इन्डियाको कफी चाहिँ 800 रुपियाँमा पाइन्थ्यो भने ग्रिन बिन्स, नेपालको कफी त 1300 1400मा बिक्री हुन्थ्यो।
अच्छा,
त्यहीँबाट थाहा हुन्छ कि अर्ग्यानिक कुन र इनअर्ग्यानिक कुन भन्ने कुरा त थाहा भयो।
त्यसले थाहा भयो, त्यो बेग्लै मूल्य पनि फरक छ।
हजुर, मूल्य पनि फरक।
अब यति कुरा गरिसके पछाडि चाहिँ अहिले मलाई उज्जवलले चाहिँ अघि एमफिलमा यो कफी कल्चरकै बारेमा म अध्ययन गर्दैछु भन्ने जस्तो लागेको थियो। यो कफी कल्चर भनेको चाहिँ के हो?
कफी कल्चर भने हाम्रो नेपाली समाजमा चिया खाने कल्चरबाट कफी पिउने समाज बढ्यालाई चाहिँ कफी कल्चर भन्न सकियो। किनभने हाम्रो समाज चिया खाने समाज हो। बिहान उठ्ने बित्तिकै मुखसुख धोयो, चिया खायो, कालो चिया वा दुधको चिया खाने समाज अब अहिले कफी पिउने समाजमा परिवर्तन हुँदैछ भन्दाखेरि मान्छेको बिहेभियरल एक्टिभिटिजहरू चेन्ज हुँदै गएको छ। सो कफी खाने बिहेभियर, दुधको चिया खाने बिहेभियरबाट कफी पिउने बिहेभियरमा चेन्ज हुनुलाई चाहिँ कफी कल्चर भन्न सकियो एक हिसाबले।
यो अहिले एउटा सुन्छु क्या म, बडा रमाइलो लाग्छ मलाई यो युवा पुस्तामा पनि भेटौँ है भन्यो भने कफी खाने गरी भेटौँ है अथवा फलानु कफी सपमा भेटौँ है भन्ने त्यो कस्तो कमन भइसक्यो क्या होइन।
कमन भयो।
साथीभाइको बिचमा भेटौँ भन्यो भने चाहिँ कहाँ भेटौँ भन्यो भने कफी हाउस, फलानु कफी हाउसमा भेटौँ भन्ने।
कफी। हजुर
अनि कफीमा पनि हामी हिजो खाँदाखेरि दुध चिया खान्थ्यौँ, कफी चाहिँ बढी जसो अब यो अमेरिकानो क्यापुचिनो भने जस्तै यो सकेसम्म ब्ल्याक कफी नै, दुधै नहालेको कफीकै टेस्ट मात्रै खाने गरी खाउँ भन्छ।
हजुर हजुर। यस।
यो चाहिँ के हो? यो कफीमा मान्छे बढी कन्सियस भएर, कफीको स्वादप्रति मान्छे कन्सियस भएर भएको हो कि यो चाहिँ के हो?
यसलाई बुझ्न चाहिँ अलि अलि डिफ्रेन्ट वेमा बुझ्नुपर्छ जस्तो लाग्छ दाइ, किनभने मैले भनेको थिएँ नि दाइलाई, मैले थेसिस बनाउँदाखेरि चाहिँ हाम्रै क्लासमेट आकाश दाईको इक्जाम्पल दिएको थिएँ। आकाश दाईले भन्नुभएको थियो लभी मलमा चाहिँ त्यहाँ भएको कुनै एउटा कफी सपमा बसेर चाहिँ म कफी खान सक्दिनँ भन्नुहुन्थ्यो क्या। किन त भन्दाखेरि त्यहाँको एम्बियन्स, त्यहाँ बसेर कफी खाइराखेको मान्छेहरूको अपियरेन्सले र मेरो अपियरेन्सलाई हेर्दाखेरि चाहिँ म चाहिँ त्यो ठाउँमा बसेर कफी खान सक्दिनँ कि मेरो हैसियत छैन कि भने जस्तो नै हुन्छ। सो अब अमेरिकानो खानु एउटा त मान्छेले चाहिँ राति हार्डवर्क गर्ने मान्छेहरू जसलाई चाहिँ राति जागा बसेर काम गर्नुपर्छ, उहाँहरूले चाहिँ म जागिराखौँ, फ्रेस भइराखौँ भनेर अमेरिकानो वा एस्प्रेसो खाने भयो होइन। अब यसलाई as a anthropological point of भ्यूबाट हेर्ने हो भने कफीले एउटा क्लास डिभिजन पनि गर्छ कि जस्तो लाग्छ क्या।
अच्छा, कति रमाइलो कुरा।
किनभने कफी पिउने ठाउँको एम्बियन्स नै हेर्ने हो भने महँगो जस्तो लाग्छ क्या।
अँ
हतपति मिडल क्लास फ्यामिलीले चाहिँ त्यो त्यहाँको एम्बियन्स, राम्रो सोफा, त्यहाँको टडक भडक देख्ने बित्तिकै यो ठाउँ चाहिँ मैले खान सक्दिनँ, क्या महँगो छ कि भन्ने हुन्छ। सो त्यो सिस्टमलाई, त्यो एउटा सोचाइलाई चाहिँ सम्झेर हेर्ने हो भने चाहिँ कफीले चाहिँ एउटा क्लास डिभाइड गर्छ कि भन्ने पनि सोचिन्छ। अब मैले मेरो एमफिलको थेसिस पनि त्यसैमा गरिरहेको छु होइन।
अँ
सो मैले देखिरहेको चाहिँ त्यसबाट क्लास डिभिजन हुने कुराहरू, फ्याक्टरहरू चाहिँ केही न केही चाहिँ देखिन्छ। एउटा एम्बियन्स भयो, एउटा दाइ र हाम्रो कहिलेकाहीँ जोक्स हुँदाखेरि फ्यान्टा र कोकको आउँथ्यो नि दाइ होइन।
अँ
फ्यान्टा र कोकलाई सम्झिने हो भने महिलाले किन क्यापेचिनो वा लाते खान्छ वा स्विटनेस खान्छ त भन्दाखेरि महिला नरम हुन्छ भने, सफ्ट हुन्छ भने जस्तो, स्विट पनि हुन्छ भने जस्तो।
स्विट पनि हुन्छ भनेर।
ब्ल्याक कफी र एस्प्रेसो वा अमेरिकानो खाँदाखेरि चाहिँ मान्छे हार्ड वर्किङ हुन्छ होइन, मान्छे चाहिँ अलि म्यास्कुलिनिटी हो, उसले खाने नै वा कालो कफी खाने भन्ने चिनाउँछ कि भन्ने वेमा चाहिँ मैले अब्जर्भ गरिरहेको कुराहरू चाहिँ
यसले त साइकोलोजीलाई पनि रिप्रेजेन्ट गरिरहेको छ।
साइकोलोजीलाई पनि रिप्रेजेन्ट गरिरहेछ।
अँ यहाँ त जेन्डरको पनि कुरा आयो, कफीमा पनि जेन्डरको कुरा आयो होइन।
जेन्डरको कुरा नै
यसको जेन्डर स्टडी पनि हुने भयो,
जेन्डरको कुरामा क्लास डिभिजन हुने हो, जेन्डर वाइजमा क्लास भयो
जेन्डर आउने भयो, क्लास आउने भयो होइन। मेलले खाने कफी छुट्टै, फिमेलले खाने कफी छुट्टै, एउटा क्लासले खाने कफी छुट्टै, अर्कोले खाने छुट्टै।
छुट्टै, हजुर छुट्टै
अर्थात् यसरी पनि हामी नर्मलाइज गरेर भन्दाखेरि चाहिँ गाउँघरतिर चाहिँ सानो एउटा सानो झोपडीमा अथवा सानो एउटा चाहिँ गुम्तीमा चिया बेचिराखेको हुन्छ, त्यहाँ सबै मान्छे भेला हुन्छन्, चिया खान्छन् होइन। तर कफी खाने भनेपछि चाहिँ त्यो गुम्तीमा हुँदैन, त्यो चाहिँ कतै सुपर मार्केटतिर या अलिकति बजार, सहर बजारको पनि कफीको लागि भनेपछि अझ स्पेसल त्यो कुर्सी टेबल, त्यहाँको सरसफाइ, त्यहाँको चाहिँ बनाउने तरिका, स्टाफहरू पनि अझ राखिएको होइन, स्टाफसहित स्टाफले आएर अझ त्यसमा पनि त्यो चाहिँ वेटर वेट्रेसहरूले आएर चाहिँ सर्भिस दिने गरेर होइन। गाउँमा चाहिँ एउटा हाम्रो जसले चिया पकाउँछ उसैले ल्याएर सर्भ गर्छ, तर कफी भनेपछि चाहिँ पकाउने अर्कै छ, पैसा लिने अर्कै छ, सर्भिस गर्ने पनि अर्कै छ होइन। यो प्रकारको देखिन्छ।
नेपालको कफी कल्चरमा चाहिँ के के चिजहरू, विशेषताहरू के के देखिएको छ अहिले यसो स्टडी गर्दाखेरि?
अब यसमा नेगेटिभ इम्प्याक्ट वा पोजिटिभ इम्प्याक्ट भनौँ, जसले कफी प्रडक्सन गर्नुहुन्छ, जो फार्मर्स हुनुहुन्छ, जसले चाहिँ मार्केटमा कफी तयारी पारेर पठाइदिनुहुन्छ, उहाँहरूले नै क्याफेमा बसेर कफी खान सक्नु हुँदैन वा डराउनुहुन्छ वा यो ठाउँ चाहिँ महँगो छ भन्नुहुन्छ भन्ने अवस्थाहरू छ, होइन।
मुख्य रूपमा चाहिँ के के देखियो?
अब कफी कल्चरकै कुरा गर्ने हो भने नेपालको बढ्दो जमात माइग्रेट हुँदै विदेश जाँदै आउँदै नेपालमा नेपालीलाई कफी खान सिकाउँदै गइरहेको केसलाई हेर्ने हो भने चाहिँ नेपालीले कफी कल्चर सिक्दै हुनुहुन्छ वा त्यसको प्रचुर सम्भावना पनि छ। त्यो बढ्दै गएको हामीले पनि देखिरहेछौँ, किनभने हामी नै ब्याचलर्स पढ्दासम्म कफी खान्थेनौँ होला, चिया खान्थ्यौँ होला।
चिया खान्थ्यौँ, त्यो पनि एउटा सानो त्यो क्यान्टिन क्याफेटेरियामा गएर
हामी मास्टर्समा पढ्दाखेरि पनि हामी टियुको अगाडिपट्टि क्याफेटेरिया नि होइन दाइ, हाम्रो दाइ हुनुहुन्थ्यो नि एकजना थापा दाईको चिया पसलमा गएर चिया खाने,
सानो एउटा बाटोको छेउमा बसेर पकाउने, तर सबभन्दा मिठो चिया त्यहीँ पाउँथ्यो।
त्यहीँ पाउँथ्यो, त्यहाँ खाने।
त्यो म्यानेजमेन्ट बिल्डिङभन्दा अगाडिपट्टि, बिल्डिङको अगाडि
औ म्यानेजमेन्ट अगाडि थापा दाईको चिया पसलमा कफी खाने, चिया खाने मान्छे अहिले
चिया खाने भेट्दा हामी त्यहाँ भेटौँ भने थापा दाइको चिया पसलमा भन्थ्यौँ।
अहिले चेन्ज हामीमै छ। दाइ कहाँ भेटौँ वा के मिटिङ बसौँ भने दाइ कहाँ भेटौँ भन्दाखेरि क्याफेमा भेटौँ, कुनै ठाउँमा भेटौँ, कफी खाने सपमै भेटौँ भन्ने छ नि। सो बिस्तारै त्यो कफी खाने कल्चरहरू चाहिँ डेभलप हुँदै आएको छ।
रमाइलो कुरा कफीको बारेमा गर्दैछौँ अहिले, हामी नमो कफी नै खाँदैछौँ होइन। यो कति इन्जोय भइरहेछ, मजा आइरहेछ। अलिकति हामीले स्टडीको कुरा पनि गऱ्यौँ होइन, कफी कल्चरकै स्टडी पनि भइरहेछ। अब फरक कुरा गरौँ, यो बाहेक चाहिँ अरू के के कुरामा इन्ट्रेस्ट छ?
यो बाहेक दाइ
यो व्यवसाय त छँदैछ होइन, कफीको कुरा
व्यवसायभन्दा बाहेक एन्थ्रोपोलोजी पढियो दाइ, रिसर्च गर्न रमाइलो लाग्छ, नयाँ ठाउँहरू अब्जर्भ गर्न मन लाग्छ। अनि त्यसपछि भर्खर भर्खर स्टार्ट गरिएको पेसा छ, टिचिङ छ, त्यो टिचिङ नै रमाइलो लाग्छ दाइ।
हामीले साँच्चै यो मास्टर्समा चाहिँ कल्चरल एन्थ्रोपोलोजी गर्दा के प्याङगाउँको एउटा मास्क डान्सको बारेमा हामीले गरे जस्तो लाग्छ।
हजुर हजुर, हो।
त्यो कसरी त्यो प्याङगाउँसँग मास्क डान्ससँग चाहिँ कसरी कनेक्सन आयो, त्यो कसरी त्यो गर्नलाई कहाँबाट त्यो कनेक्सन भयो त्यो?
यस्तो भयो दाइ, हुर्किएको प्याङगाउँ, चापागाउँ एरिया, स्कुल थियो प्याङगाउँमा।
ए अँ
अनि त्यसपछि साथी थिए प्याङगाउँको, नेवार समुदायको साथीहरू थिए।
अँ नेवार साथीहरू अँ
सो इन्द्र जात्रा प्याङगाउँको चाहिँ एकदमै हाम्रो दसैँ भने जस्तो प्याङगाउँको नेवार समुदायको चाहिँ इन्द्र जात्रालाई चाहिँ विशेष जात्राको रूपमा मनाइन्थ्यो, मनाइन्छ अझै पनि। मलाई साथीहरूले प्याङगाउँको इन्द्र जात्रामा आइज भन्थे क्या, अनि गइन्थ्यो पनि। राति त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो, पहिला कक प्याखहरू नाचहरू हुन्थ्यो, दरबार स्क्वायरमा गएर नाचिन्थ्यो। मलाई साथीहरूले आइज एकचोटि हेर भन्नुभएको थियो। अनि एक दिन चाहिँ ल जाऊँ न त साथीहरूले भनेको छ भने मलाई त्यो इन्ट्रेस्टिङ जागेको चाहिँ राति 12 बजे चाहिँ त्यहाँ चाहिँ लाखे निकालिन्छ क्या दाइ।
अच्छा,
राति 12 बजे निकालिएको लाखे देख्ने बित्तिकै चाहिँ मेरो मनमा चाहिँ के छ त यसमा नयाँ नौलो, किनभने हामीले देखिरहेको भनेको त दिउँसो वा बेलुकी पख लाखे नचाउने, बाटोहरूमा नचाउने, मान्छेहरूलाई देखाउने लाखेको छुट्टै नृत्य हुन्थ्यो।
दिउँसो
त्यसलाई त्यो देखिरहेको मान्छेलाई त्यो राति 12 बजे निकालिएको लाखेले चाहिँ एकदमै एट्र्याक्ट गर्यो। सो मैले चाहिँ मास्टर्स डिग्रीको कल्चरल एन्थ्रोपोलोजी पढ्दाखेरि चाहिँ अनि हाम्रो प्रोफेसरहरूले पनि भन्नुहुन्थ्यो नयाँ कुरा हलिस्टिक वेमा चाहिँ स्टडी गर्नुपर्छ, नयाँ कुराहरू देखिरहेको कुराहरू किन गर्छौ भन्नुहुन्थ्यो। नेवार समुदाय देखिरहेको हो होइन, तर नेवार समुदायकै वरिपरि घुलमिल भएको मान्छेलाई लाखे नाचले चाहिँ एट्र्याक्ट गरे भएर मैले लाखे नाचलाई चाहिँ स्टडी।
त्यो स्टडी गर्दाखेरि चाहिँ फाइन्डिङ भन्छ नि, निष्कर्षमा चाहिँ के पाइयो, विशेष चाहिँ के पाइयो नयाँ कुरा?
यस्तो रहेछ दाइ, अब किंवदन्ती अनुसार चाहिँ उहाँहरूको मूल गुठी चाहिँ कालेश्वर महादेव होइन। अब राति 12 बजे नाचिने नाच चाहिँ त्यही कालेश्वर महादेव क्षेत्रलाई चाहिँ प्रोटेक्ट गरिराख्नु भएको कुनै एकजना डिमेन गडलाई चाहिँ प्रतिनिधित्व गर्नलाई वा समुदायलाई हाम्रो लाखेले चाहिँ हाम्रो गुठीलाई वा हाम्रो कल्चरलाई चाहिँ प्रोटेक्ट गर्नु भएको छ है भनेर देखाउन खोज्नु भएको भेटेँ मैले।
ए, त्यो रहेछ। कल्चर, लाखे कल्चर बाहेक नेवारी समुदायमा प्रचलित कुरै छ नि त यो नेवार बिग्रियो भोजले होइन, अर्को के छेत्री बिग्रियो मोजले भने जस्तो नेवारी खानाप्रतिको कतिको रुचि छ?
नेवारी खानाप्रतिको रुचि यो त मैले भन्नै नपर्ला, मलाई भन्दा बेसी दाइलाई नै थाहा होला, हामी सँगै नै घुमिन्थ्यो, खाइन्थ्यो। नेवारी खाना मजा आउँछ दाइ, किनभने मेरो ओभरअल 100% साथीहरूको काउन्टिङ गर्दाखेरि 98-99% चाहिँ नेवार साथी छन्, मिल्ने साथीहरू। सो नेवारी खाना, नेवारी कल्चर, म एज अ बाहुन कल्चरमा हुर्किएको मान्छे, बाहुनको कल्चरलाई एडप्ट गरेको, बाहुनको कल्चर प्रिजर्भ गर्नुपर्छ भनेर हिँडेको मान्छे, नेवारी कल्चर, नेवारी खाजा, नेवारी खाना नेपाललाई प्रतिनिधित्व गर्ने एउटा खाना हो जस्तो लाग्छ दाइ मलाई।
वाह, राम्रो। मौका पऱ्यो भने चाहिँ यसो समय मिल्यो, मौका पऱ्यो, साथीहरू जमघट हुनु पऱ्यो भने चाहिँ नेवारी खाजा घरमा भेटौँ है भन्ने हुन्छ, अहिले पनि हुन्छ।
हुन्छ, अहिले पनि हुन्छ।
किनभने त्यहाँ गएपछि चाहिँ सस्तोमा होइन केही नभए पनि हामीले 8-10 थरीका चाहिँ खानेकुराहरूको त्यहाँ आनन्द लिन पाउँछौँ होइन।
खान पाउँछ,
त्यहाँ कचिला हुन्छ, छोइला हुन्छ होइन, त्यहाँ ह्याकुला हुन्छ, के हुन्छ, ड्याकुला हुन्छ, अझ ड्याकुला हुन्छ, किमा हुन्छ, यमरी, बारा, चटामरी।
यमरी हुन्छ,
म बाहिर जाँदाखेरि मैले सबैभन्दा बढी नेपाललाई मिस गर्ने भनेको चाहिँ नेवारी खाजालाई क्या।
समय बजी।
नेवारी खाजालाई म बढी मिस गर्छु। र म एकचोटि झन्डै 1.5 महिना फ्रान्स र बेल्जियमको भिजिटमा गएँ। त्यहाँबाट फर्केर आउँदा सबभन्दा पहिला चाहिँ मेरो साथी हुनुहुन्छ ठेचोको कृष्ण भक्त, हामी सबभन्दा पहिला चाहिँ नेवारी खाजा खान गयौँ क्या, आउने बित्तिकै, नेपाल आउने बित्तिकै। त्यसपछि फेरि म 1.5 महिना जति सिङ्गापुर बसेँ, मेरो मिसेस सिङ्गापुरमा हुँदा सबभन्दा बढी मैले खान त त्यहाँ पनि मिठो मिठो कुरा खाइयो, तर सबभन्दा बढी मिस के भयो भन्दा नेवारी खाजा भयो। फेरि फर्केर नेपाल आउने बित्तिकै सबभन्दा पहिला नेवारी खाजा खान गइयो। अहिले पनि काठमाडौँभन्दा बाहिर कहिलेकाहीँ अब म कामको सिलसिलामा बाहिर जान्छु, विराटनगरतिर हुन्छु बढी जसो पूर्वतिर, फर्केर आएपछि सबभन्दा पहिला चाहिँ त्यो नेवारी खाजा मिस गरे हुन्छ र नेवारी खाजामा गइन्छ होइन, त्यस्तो छ। नेवारी खाजा आफूले मात्रै खाने हो कि घरमा पनि खाइन्छ?
घरमा छोइला खाइन्छ होइन, छोइला चाहिँ फेरि बाहुन समुदायमा हुर्केको बाहुन कल्चरलाई प्रोटेक्ट गर्नुपर्छ वा एडप्ट गर्नुपर्छ भने नेवारी कल्चरले खाने मासु चाहिँ हुँदैन, तर नेवारी कल्चरमा खाइने छोइला चाहिँ खाइन्छ, चिउरा खाइन्छ, बजी खाइन्छ, छोइला बजी खाइन्छ।
भटमास साँधेको भटमास, तामा आलु, यो मुलाको अचार, यस्तो चिजहरू खाइन्छ।
हजुर हजुर, त्यो खाइन्छ।
नेवारी कल्चरका अरू चिजहरू चाहिँ जस्तो गीत सङ्गीतको पनि अहिले त अब अत्यन्तै त्यो त जहाँ प्याङगाउँ भन्यो त्यो ठाउँ त नेवारी कल्चरको संस्कृतिको एउटा केन्द्र जस्तै पनि छ।
प्याङ्गौँ भन्ने बित्तिकै हामीले किंवदन्ती अनुसारै सम्झिने हो भने हाम्रो समाजमा पहिला जुन हामीले मानापाथी युज गर्थ्यौँ त्यो मानापाथीलाई प्याङ भन्छ। त्यो प्याङले नै प्याङ्गौँलाई चिनारी दिएको हो।
अच्छा, त्यो मानापाथी,
त्यो प्याङ अझै पनि प्याङ्गौँमा बन्दै पनि छ।
ए त्यो मानापाथी अझै पनि बन्छ प्याङगाउँमा, त्यहाँका पुराना बुढापाका नेवार समुदायले बनाउनुहुन्छ।
हो, अझै पनि बन्छ। हजुर, युथले पनि बनाउनुहुन्छ, युथले पनि बनाउनुहुन्छ।
ए अँ अँ
म त्यही ठाउँमा हुर्केको दाईहरू चिन्छु, बाहरू चिन्छु, उहाँहरूले अझै पनि प्याङ बनाउँदै पनि हुनुहुन्छ, त्यो प्याङलाई विदेशमा पनि पठाउँदै हुनुहुन्छ।
अँ अँ ओहो, कस्तो राम्रो कल्चर छ त्यहाँ अझै पनि।
हजुर हजुर,
गीत सङ्गीतको कुरा गरौँ न, नेवारी गीत सङ्गीत कतिको मनपर्छ?
नेवारी गीत सङ्गीतको कुरा नगर्नु।
अब यो कुरा गर्दाखेरि कुमार सागरको कुरा नगरी हुँदैन होइन। कुमार सागर क्या छ?
कुमार सागर भर्खरको जल्लो बल्दो गायक, उहाँको नेवारी गीत त्यो हाम्रो मुखमा पनि आइरहेको छ क्या, घाँटीमै आइरहेको छ क्या।
जल्दो आइरहेको छ, आइरहेको छ,
त्यो बाइक चलाइराखौँ वा कतै गइराखौँ वा कोहीसँग गफ गरिराखौँ, कुमार सागरको नेवारी टोन गीत चाहिँ हाम्रो मनमा आइरहेको छ।
आइरहेको छ।
नेवारी गीत कुमार सागरभन्दा अगाडि नै पनि एकदमै राम्रो थियो। कुमार सागरले पनि प्रोटेक्ट गरिदिनु भएको छ, राम्रो हुँदै गएको छ, राम्रो चलि पनि रहेछ। हामीले सुनेको ओ मैचादेखि दाइलाई अझ धेरै थाहा हुन्छ मलाई भन्, तर मलाई नेवारी गीत प्रष्टैसँग नआए पनि सुन्यो भने चाहिँ रमाउँछु।
म फ्यान भइसकेको छु कुमार सागरको। फुरफुरी जननी अहिलेको उहाँको एकदमै कस्तो भने अर्ग्यानिक चिज खाए जस्तो चाहिँ कुमार सागरको गीत सुन्दा चाहिँ अर्ग्यानिक गीत सुने जस्तो लाग्छ क्या।
अर्ग्यानिक नमो कफी जस्तै।
ठ्याक्कै त्यो एकदम अर्ग्यानिक टेस्टमा जसरी नेवारी खाजा खाँदाखेरि हामीलाई आनन्द आउँछ, त्यसै गरी कुमार सागरको गीत सुन्दाखेरि चाहिँ त्यो आनन्द एक प्रकारको आनन्द आउँछ। हामीले कुमार सागरलाई पनि सम्झ्यौँ वास्तवमा, किनभने अहिलेको युवा पुस्तामा उहाँ he is not only a singer, मलाई के लाग्छ भने ऊ सिङ्गरभन्दा ज्यादा चाहिँ असल मान्छे हो क्या, इमान्दार मान्छे हो होइन, एकदम मन सफा भएको मान्छे हो। र उसको जति मन सफा छ, जति इमान्दार छ, त्यो चिज उसको सङ्गीतमा, उसको कलामा पनि र गलामा पनि आइरहेको जस्तो देखिन्छ। सङ्गीतको कुरा हामीले गऱ्यौँ अलिकति, अब थोरै टिचिङको कुरा गरौँ। टिचिङ त भर्खर भर्खर सुरु गरे हो, कस्तो लागिरहेछ?
रमाइलो छ दाइ। म हाम्रो प्रोफेसरहरूलाई सम्झिन्छु, हाम्रो Shyamu ma'am, Janak sir, Binod sir, Naveen sir, Madhu sir, Dambar sir, Kapil sir, उहाँहरूले पढाउनु भएको, उहाँहरूको मेन्टरसिपलाई चाहिँ आत्मसात गरेर मैले उहाँहरूले सिकाउनु भएको कुराहरूलाई चाहिँ अगाडि लगिरहेको छु।
Madhu sir, Nabin sir, Madhu sir, Dambar sir,
रमाइलो लागिरहेछ, रमाइलो छ, विद्यार्थीहरू पनि राम्रा छन्। कहिलेकाहीँ गाह्रो पनि हुन्छ, सिकिँदै पनि छ, सिकाइँदै पनि छ।
पढ्न मजा आउँछ कि पढाउन मजा आउँछ?
आफूले बुझेको कुरा भन्न अझ मजा आउँदो रहेछ दाइ पढ्नभन्दा पनि। पढ्दाखेरि मोनोटोनस भइन्छ भने त्यो पढेको कुरा खुलेर विद्यार्थीलाई भन्दाखेरि चाहिँ अझ मजा आउँछ दाइ।
हिजो हामी आफू स्टुडेन्ट हुँदा र अहिलेको स्टुडेन्टमा फरक छ कि फरक छैन?
म फरक देख्छु, तर किन फरक छ भन्ने कुरा चाहिँ म खुलाउँदिनँ।
मै पनि स्कुल जाँदाखेरि हामी गुरुहरू भनेपछि प्राथमिक विद्यालयमा पढ्दा चाहिँ डराउँथ्यौँ, एकदम हामीलाई डर लाग्थ्यो होइन, बोल्नै नसक्ने, अगाडि सामु पर्न नसक्ने हुन्थ्यो।
डराउँथ्यो,
माध्यमिक विद्यालयमा आएपछि बोल्न चाहिँ डर लागेन, बोल्न चाहिँ बोलिन्थ्यो सरहरूसँग, तर हामी आदरै गर्थ्यौँ, सम्मानै गर्थ्यौँ। उच्च शिक्षा हासिल गर्ने सिलसिलामा जब हामी विश्वविद्यालय गयौँ, विश्वविद्यालय जाँदाखेरि चाहिँ शिक्षकहरूप्रति अगाध स्नेह, अगाध आस्था र त्यो सम्मान रहँदा रहँदै पनि हामीले मित्रवत खालको व्यवहार पायौँ। सरहरू हामीसँगै बसेर चिया खानुहुन्थ्यो, कफी खानुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, साथी जस्तै हुनुहुन्थ्यो होइन।
घुम्न गइन्थ्यो।
अनि क्लासमा गयो फेरि सरहरूले पढाउनुहुन्थ्यो, हामी इन्टरेक्टिभ तरिकाले पढ्थ्यौँ, अन्तर्क्रियात्मक ढङ्गले आफ्ना कुराहरू पनि मजैसँगले भन्थ्यौँ, आफ्ना विचारहरू मजासँगले कुनै विषयमा व्यक्त गर्थ्यौँ। सरहरूले त्यसमा चाहिँ हामीलाई करेक्सन पनि गर्नुहुन्थ्यो, कतिपय कुरामा हामी वाद विवाद पनि गर्थ्यौँ, यसरी पढ्थ्यौँ। अब अहिले चाहिँ विद्यार्थीहरू कस्ता छन्? त्यस्तै छन् या फरक छन्?
विद्यार्थीहरू शिक्षकसँग साथी जस्तो त छँदैछन्, रमाइलो पनि छन्, पढ्ने पनि छन्। जस्तो हामी पढ्दाखेरि थियो, गुरु भनेपछि डराउन पर्ने, स्कुल पढ्दाको सिनेरियो भन्दाखेरि गुरु त्यहाँ नजिक आउनु भने लुक्थ्यौँ। अहिले चाहिँ त्यो देखिँदैन। हुन त हामीले अलिक मेच्योर्ड भइसकेका विद्यार्थीहरूलाई पढाउने भएर पनि होला मित्रवत सम्बन्ध अझै पनि देखिन्छ। आफूलाई र विद्यार्थीलाई एक ठाउँमा राखेर हेर्ने हो भने आफू पनि त्यही अवस्थामा थिएँ कि जस्तो चाहिँ फिल हुन्छ।
पहिला आफू पनि त्यस्तै थियौँ कि भनेर, तर त्यति धेरै चकचक त हामीले गरेनौँ। जस्तो गुरुहरूलाई नै अपमान हुने या अपमान बोध हुने ढङ्गले चाहिँ हामीले कहिले पनि कामहरू गरेनौँ होइन।
गरेन।
बरु आफ्ना साथीभाइहरूसँग हँसी मजाक ठट्टा गर्ने विषयमा हामीले अलिअलि ठट्टा चाहिँ गऱ्यौँ होला, तर गुरुले अपमान बोध गर्ने हिसाबले वा गुरुलाई अपमान हुने हिसाबले हामीले कुनै पनि त्यस्तो गतिविधि गरेनौँ जस्तो लाग्छ।
गरेन।
तर अहिले केही केटाकेटीहरूको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो मिम्समा होइन, यो के के यो नयाँ अहिले प्रविधिको विकासले पनि होला, गुरुहरूकै चाहिँ बढी क्रिटिसाइज गरिराखेको, जोक बनाइराखेको, गुरुहरूलाई चाहिँ कार्टुन बनाइराखेको यस्तो देखिन्छ। यो के कल्चर हो? यो त हाम्रो नेपाली कल्चर त होइन, यो बाहिरबाट आएको सिकेको कल्चर हो कि अथवा के हो यो चाहिँ?
अब यसलाई मिडिया म्यानिपुलेसन भन्न सकिन्छ कि दाइ, किनभने पहिला हामी पढ्दाखेरि मोबाइल पाउन पनि हम्मे हम्मे हुन्थ्यो। हामी 11-12 पढ्दा बल्ल, म चाहिँ हजुर अझ मभन्दा अगाडिको मान्छे, म 11-12मा पढ्दा बल्ल फेसबुक भन्ने थाहा पाएको। अब अहिलेको विद्यार्थीलाई 6-7 पढ्दादेखि नै फेसबुक भन्ने थाहा भयो, मिडिया के हो भन्ने थाहा भयो। त्यो मिडियालाई चाहिँ राम्रोसँग युज गर्न नसकेको कारणले चाहिँ यस्तो गतिविधिहरू देखिया जस्तो लाग्छ मलाई।
अहिले भर्खर पनि अब सरकारले एउटा विधेयक ल्याउन खोजेको छ, यो सामाजिक सञ्जाल नियमन भनेको छ। कसैले यसलाई नियन्त्रणमुखी भयो पनि भनेको छ विरोध गर्नेहरूले, तर यो नियमनको लागि आवश्यक छ भनेर भनेको छ। यसप्रतिको धारणा के छ? यो आवश्यक छ कि यो साँच्चै यो नियन्त्रणकारी नै भयो कि अथवा यो आवश्यक छ, के लाग्छ?
केही हदसम्म आवश्यक छ जस्तो पनि लाग्छ, किनभने केही वर्ष अगाडि माधव प्रसाद घिमिरे, हाम्रो नेपालको महामहिम कवि, राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको थियो, मैले आफू बितेको समाचार मैले आफै पढेँ भन्नुभएको थियो क्या, होइन?
राष्ट्रकवि माधव प्रसाद घिमिरे,
अनि चर्चित कलाकार मेरी बासाईको गुप्तिकाजी, उहाँले पनि मैले मरेको समाचार मैले आफैले पढ्न पर्यो भन्नुभयो।
रामचन्द्र अधिकारी।
अब यस्तो समाचारहरू फैलाउनेलाई त नियन्त्रण गर्नुपर्छ जस्तो पनि लाग्छ, वा गलत कुरालाई गलत, सहीलाई सही भन्ने कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु पनि पर्छ जस्तो लाग्छ। अब यो कुन हिसाबले बुझ्ने भन्ने कुरा अझै पनि अध्ययन गर्न नै बाँकी छ, तर गलतलाई गलत र सहीलाई सही भन्ने कुराहरूलाई चाहिँ अगाडि ल्याउनलाई केही हदसम्म चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
विचार अभिव्यक्त गर्ने कुरासम्ममा त हामीले सामाजिक सञ्जालको प्रयोगलाई उचित मान्नुपर्छ होइन। सामाजिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरूमा आफ्ना विचारहरू सम्प्रेषण गर्ने वा राय दिने कुरालाई त हामीले त्यसलाई सम्मानै गर्नुपर्छ। तर अहिले फेसबुकमा जुन प्रकारले चाहिँ उच्छृङ्खलता, अराजकता होइन, जुन चिज हामी त्यो भन्न वा सुन्न सक्दैन त्यस्ता कुराहरू खुलेआम फेसबुकमा लेखिएको देखिन्छ क्या। गाली गलौजका कुराहरू होइन, अत्यन्तै अपमानजनक, अत्यन्तै त्यो हाम्रो समाजले पचाउन नसक्ने गालीहरू फेसबुकमा छ्यापछ्याप्ती गरेको देखिन्छ। यो चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ होइन।
गलतलाई नियन्त्रण गर्नुपर्छ, सही
यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ। एउटा कुरा
गलतलाई नियन्त्रण गर्नु राम्रो पनि हो, तर कसै कुनै मान्छेको क्रिटिसाइज गरेछ, क्रिटिसाइजमा चाहिँ कुनै कुराहरू फ्याक्चुअल कुराहरू छ भने त्यसलाई चाहिँ गलत भन्न मिल्दैन जस्तो लाग्छ क्या। फ्याक्ट कुरामा उसले क्रिटिसाइज गरेछ भने त्यो सही पनि हो, त्यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नु भएन।
त्यो सही हो, त्यो सही हो।
तर गलतै कुरा त्यसमा फ्याक्ट नै छैन भने चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
वास्तवमा नि जस्तो सरकारले सधैँ राम्रै काम गर्छ, सरकारमा बसेकाहरूले राम्रै काम गर्छ भन्ने छैन होइन। सरकारले कहिलेकाहीँ गलत काम गर्ला, गलत निर्णय गर्ला, गलत नीति ल्याउला। सरकारका गलत क्रियाकलाप, गलत नीतिहरूका विरुद्धमा जनताले आवाज उठाउनको लागि सामाजिक सञ्जालको प्रयोग चाहिँ यो प्रजातान्त्रिक लोकतान्त्रिक नै मान्नुपर्छ त्यसलाई। तर अहिले एउटा अर्को पनि के देखिया छ भन्दाखेरि चाहिँ हामी सी ग्रेडका फिल्महरू या एडल्ट फिल्म, एडल्ट कन्टेन्टका फिल्महरू भनेर सिनेमाघरमा चाहिँ बच्चालाई रोक लगाइराखेका छौँ होइन, 16 वर्षभन्दा मुनि हेर्न नमिल्ने वा 18 वर्षभन्दा मुनि हेर्न नमिल्ने भनेर। तर त्यही चिजहरू चाहिँ छ्यापछ्याप्ती सामाजिक सञ्जालमा ओपनली होइन, खुलेआम ढङ्गले आइराखेको छ। यसलाई चाहिँ नियन्त्रण गर्न आवश्यक चाहिँ छैन।
छ छ छ, त्यसलाई नियन्त्रण गर्नु पनि पर्छ। भने नि मैले, गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ।
अब केही कुराहरू हाम्रो समुदाय, हाम्रो संस्कार संस्कृतिले एडप्ट गर्न सक्दैन, सक्ने अवस्था छैन भने त्यसलाई नियन्त्रण गर्नु पर्यो। हाम्रो नेपाललाई चिनाउने कल्चरलाई प्रोटेक्ट गर्न सक्ने चाहिँ हुनुपर्छ। हाम्रो कल्चरले, हाम्रो संस्कृतिले त्यसलाई, हाम्रो समाजले एक्सेप्ट गर्दैन भने त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ।
अब एआईको कुरा गरौँ। एआई अब हाम्रो जीवनको अभिन्न अङ्ग हुनेवाला छ, आइसक्यो, अब यो हुनेवाला छ। एआई मानव जीवनका लागि सही गलत के हो, आफ्नो विचार के छ?
मेरो विचारमा एआईलाई एज अ रिफरेन्सको रूपमा हेर्ने हो भने एज अ हामी रिसर्च गर्ने मान्छेलाई एआईले केही हदसम्म हेल्प पनि गर्छ। कति इन्फर्मेसनहरू नपाइराखेको इन्फर्मेसनहरू एआईले दिने काम पनि गरेको छ, खुलाइदिने काम पनि गरेको छ। केही हदसम्म एआईले भनिएका कुराहरू गलत पनि छन् पनि भनिन्छ। केही हदसम्म एआईलाई राम्रो पनि भन्न सकियो। सरकारले अहिले नेपालमा एआई जस्तै अर्को टुल ल्याउने कार्यविधिहरू पनि तयार पार्दैछ भन्ने सुनिन्छ। एआईले केही हदसम्म विद्यार्थीलाई अप्ठ्यारोमा पनि पारिराखेको छ। किन हामी मास्टर्स पढ्दाखेरि हामी हाम्रो रिसर्च हामी आफै नै दुःख गरेर, अब्जर्भ गरेर, इन्टरभ्यू लिएर, इनडेप्थ भएर चाहिँ रिसर्च गर्थ्यौँ भने अहिले एआईले विद्यार्थीलाई चाहिँ त्यो सजिलो बनाइदिएको छ। तर त्यो एआईले गर्दाखेरि विद्यार्थीले सिक्न पर्ने कुरा, भोग्न पर्ने कुरा, भोगाई हुन पर्ने कुराहरू चाहिँ भोग्न पाउँदैनन्। सो एआई केही हदसम्म राम्रो पनि मान्न सक्यो, केही हदसम्म नराम्रो पनि मान्न सक्यो।
अब यो हामी जस्ता खास गरी टिचिङ पेसा गर्ने मान्छेहरूको लागि वा एकाडेमिक फिल्डमा हामीले जो पढाइराखेका छौँ यो फिल्डको लागि चाहिँ एआई च्यालेन्ज भयो यो जबका लागि भन्ने कुरा सत्य हो?
एआई सत्य हो दाइ, किनभने विद्यार्थीलाई आफै नै लेखेर ल्याऊ, आफू नै बुझेर पढेर आऊ भन्यो भने उसले दुःख गर्न खोज्दैन कि सजिलो बाटो चुज गरिहाल्छ, एआई नै युज गर्छ।
उसले एआई प्रयोग गरेर जस्तो सुकै क्वेसनको हल निकाल्छ। यसले त बिस्तारै भोलि टिचरै नचाहिने अवस्था आउँछ कि आउँदैन?
त्यतिसम्म चाहिँ नसोचौँ, किनभने एउटा मेन्टर त चाहिन्छ होला जस्तो लाग्छ मलाई।
एउटा मेन्टर चाहिन्छ, एउटा गाइड गर्ने मान्छे चाहिन्छ।
गाइड गर्न चाहिन्छ।
सबै कुरा एआईले मात्रै गर्न सक्दैन। भावी योजना के छ हो?
भावी योजना
कुनै ड्रिम प्रोजेक्ट अथवा ड्रिम प्लान अथवा केही ड्रिम छ, यस्तो केही गर्छु अब म गर्नु पाए हुन्थ्यो भन्ने छ?
मेरो प्लान दाइ, नमो कफीलाई मैले सुरुवात गरेँ। मेरो परिवार, मेरो बुवा मम्मी, मेरो दादाले सपोर्ट गर्नुभयो। त्यो सँगसँगै मलाई विश्वास गरेर मेरा 3 जना साथीहरूले सहयोग गरे, जगदीश, कविन, सनमले सहयोग गरे। उनीहरूले जुन बुवा मम्मी, मेरो साथीहरूले जति जुन आशा राखेको छ म प्रति, म त्यो आशा चाहिँ तल झर्न दिन्न भनेर नै नमो कफीलाई नै माथि अगाडि ल्याउँछु भनेर अघि बढेको छु। बिस्तारै बिस्तारै एक्सपान्ड गर्ने कुराहरू सोचाइरहेछ। नयाँ नयाँ टेक्नोलोजिजहरू जस्तो कफीमै पनि नयाँ कुराहरू के के छ भनेर रिसर्च गर्ने प्लानहरू छ। मेन त एमफिलको थेसिस सकेर पीएचडी गर्ने प्लान हो। अब हुन चाहिँ स्कलरै हो, तर पीएचडी वाला स्कलरै बन्ने चाहिँ ठुलो चाहना छ।
भविष्यमा फ्रस्ट्रेसन भएर डिप्रेसन भएर विदेश जाउँला भन्ने सोचिएको छ कि छैन?
म पनि विदेश गयो भने परिवारलाई कसले हेर्ने भन्ने सोध्छु म दाइ, किनभने एउटा जिम्मेवारीमा बसिसकेपछि चाहिँ सबैभन्दा पहिला परिवार आउँदो रहेछ। परिवारलाई सम्झिने हो भने म विदेश चाहिँ जान्न दाइ, मेरो मनमा नेपालमै गर्छु, केही गर्छु भनेर अठोट लिएर हामी चारजना अनि हाम्रो परिवार दाईहरूले जति सपोर्ट गर्नुभएको छ त्यो सपोर्टले नै गर्न सकिन्छ भन्ने मनोबल उच्च छ र उच्चका साथै अगाडि बढ्ने।
नेपालमै बसेर। हुन्छ, राम्रो। ल, हामीले जे होस् कफीको बारेमा कुरा गऱ्यौँ, कफी कल्चरको बारेमा कुरा गऱ्यौँ, अलिअलि निजी कुरा गऱ्यौँ, धेरै निजी कुरा गरेनौँ। हामी अर्को एपिसोड फेरि अर्को टपिक्समा हामी कुरा गरौँला। उज्ज्वललाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै पढेको साथी, सँगै पढेको दाईसँग बसेर आज पोडकास्टमा नमो कफी आफ्नो एक्सपिरियन्सहरू सुनाउन पाउँदा म हाम्रो फल्चा टिम, राजेश दाई, मनोज दाई, हाम्रो प्रतिभा दिदी, लक्ष्मी दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
ओके।